बुहारी बनाएर घर भित्र्याएकी सासूले छोरी बनाएर अन्माइदिइन्। विगत 7 वर्ष अगाडि झ्याइँझ्याइँ बाजा बजाएर घर भित्र्याएकी थिइन् मुनादेवी भट्टराईले कान्छी बुहारी मुना दाहाललाई। विवाह पछाडि केही समयमै कान्छो छोरो योगेश परदेश गए। त्यसपछि केही वर्षमै सानी छोरी, श्रीमती, आमा लगायत सबै आफ्नालाई छोडेर परदेशबाटै परधाम पुग्छन् योगेश। कोरोना लागेर योगेशको मृत्युपछि कलिलै उमेरमा विधवा भएकी या भनौँ एकल भएकी मुनाको आफ्नै सासु आमा बनेर जेठाजु, देउरानी, दाजु, दिदी बनेर आज अन्माइदिएका छन्। समाजमा यस्ता धेरै उदाहरणहरू देख्न सकिन्छ। भावुक हुँदै मुनादेवी भट्टराईले यस्तो बताउनु भएको छ।
अब शुभ नाम?
हजुर, मुनादेवी भट्टराई।
मुनादेवी भट्टराई। अहिले यहाँ चाहिँ बेहुलीको हजुर?
हजुर, बेहुलीको सासु हो म, मुनादेवी भट्टराई, धरमपुर 6 नम्बर, धरमपुर सुरक्षावासी 2 हो घर।
हजुर, के छ, बिहे गरिदिनु भयो है?
हजुर, कान्छी बुहारीको बिहे गरिदिएको, बुहारी गरेर ल्याएको थियो, छोरी बनाएर दिएको।
कति वर्ष घर बस्नुभयो?
कति वर्ष बाबा, नानी नि 7 वर्ष कि भाइ, 8-9 वर्ष, 8-9 वर्षपछि।
8 वर्ष। खुसी हुनुहुन्छ?
खुसी नै छु नि, खुसी किन नहुनु, खुसी नै हुनु पऱ्यो नि त। खुसी जता दुध आउनेछ। छोरी बनाएर दिएको, बुहारी बनाएर ल्यायो, छोरी बनाएर दिएको।
दुईपल्ट, एकपल्ट अन्याउनु भयो, एकपल्ट।
हजुर, बुहारी बनाएर ल्यायो, छोरी बनाएर दिएको। राम्रो होस्, सुखमय होस्, खुसी होस्, यहाँ घरमा भन्दा नि उता पनि खुसी होस्, राम्रो होस्, हामीलाई पनि नबिर्सियोस्, छोरीले आफ्नो जानु परोस्।
नमस्कार, मेरो नाम मान्ता खरेल, मेरो बसोबास कन्काई नगरपालिका 3 नम्बर वार्ड। आज चाहिँ यो हाम्रो एउटा वैवाहिक सम्बन्ध कायम हुँदैछ। यो मेरो बहिनीको छोरी मुना दाहाल गत 6 वर्ष लगभग अगाडि बिहा भएको थियो र 4 वर्ष अगाडि चाहिँ कोरोना कालमा चाहिँ ज्वाइँ वैदेशिक रोजगारको क्रममा चाहिँ साउदीमा हुनुहुन्थ्यो र साउदीमै उहाँको चाहिँ डेथ भए पछाडि हामीले डेथ बडी पनि यहाँ ल्याउन सकेनौँ र उहाँलाई वहीँ दाह संस्कार गरेर हामीहरूको छोरी जो मुना दाहाल अहिलेसम्म एकल भएर पनि उहाँको परिवारमा नै बसेर काम गरिरहेको अवस्था थियो र अहिले उहाँका जेठाजु आमा हुनुहुन्छ, सासु आमा, त्यसै गरेर जेठानी दिदीहरू हुनुहुन्छ, जेठाजुहरू हुनुहुन्छ र उहाँहरूको सम्पूर्ण परिवार मिलेर चाहिँ आज एउटा वैवाहिक सम्बन्धमा अब एउटा समय पनि लामो छ, जिन्दगी पनि लामो छ, त्यसले गर्दाखेरि एउटा कलिलो उमेरको केटी एकल भएर बसिरहँदाखेरि जिन्दगी काट्नलाई पनि गाह्रो हुन्छ भनेर अहिले एउटा वैवाहिक सम्बन्धमा हामीले कायम गर्दैछौँ। र अहिले हाल हुने हाम्रो ज्वाइँ साहब चाहिँ पहिले चाहिँ यहीँ बेलडाँगी भुटनिज हुनुहुन्थ्यो र अहिले एउटा काम गर्ने सिलसिलामा अमेरिकामा हुनुहुन्छ र उहाँलाई अहिले हामी कन्यादान गर्दैछौँ।
मेरो भाइ भनेको
हजुर, हजुर नाम?
होइन,
मेरो
परिचय।
म प्रकाश चन्द्र नेउपाने, बुद्ध शान्ति 1 मेरो घर।
हजुर हजुर
र मेरो आजको बेहुला चाहिँ मेरो भाइ, मेरो बुवा र भाइको बुवा चाहिँ दाजुभाइका छोरा।
हजुर हजुर।
र हामी चाहिँ अब उहाँहरू 15-16 वर्षतिर अगाडि अमेरिकातिर जानुभयो। हामी यहाँ छौँ र यसो आउँदा ओर्दा भेट भइरहने आइरहने नजिकैका दाजुभाइ हामी अभिभावकै हो यहाँ। अनि भाइ आउनुभयो, बिहे गर्ने कुरा गर्नुभयो। अनि यसो केटीहरू हेर्ने खोज्ने क्रममा उहाँ आजको बेहुलीसँग सम्पर्क भयो कतैबाट र चिनजान भयो। भाइ र आजको बेहुलीका बिचमा। र पहिले त अब घर परिवारमा छलफल भयो, के कसो गरौँ, अब यस्तो यस्तो मान्छे मन पर्यो, कसो गरौँ भन्दा अब हामीले अब भाइको कुरा हो पहिलो त, हामी परिवारले कर लगाएर त हुने कुरा होइन यो। अब तिमीहरूको बुझाबुझ छ भने त हामी त स्वीकार गर्छौँ। अब अरू अमेरिकातिर भने बुवा आमा बडीबाहरू सबैलाई सोधौँ, उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा हुँदाखेरि उहाँहरूले एकदमै भित्रैदेखि एकदम खुसी भएर हामी स्वीकार्छौँ। यो चाहिँ एकदमै राम्रो काम हो र यो चाहिँ हुनुपर्छ समाजमा। अब केटो खुसी छ, केटी खुसी छन् भने हामीलाई त्यसमा बाधा अवरोध गर्ने कुरै आउँदैन, अस्वीकार गर्ने कुरै आउँदैन। यो चाहिँ समाज यसरी नै हो परिवर्तन हुने भन्ने कुरा सबै अभिभावकहरूले पनि भन्नुभएपछि अनि अब हामीले यो विवाहको आयोजना गर्ने निधो गऱ्यौँ र यसरी अब आज हुँदैछ यो विवाह।
बिहेप्रति सबै परिवार खुसी हुनुहुन्छ?
एकदमै खुसी सबै हाम्रा इष्टमित्रहरू, आफन्तहरू प्रायः सबैलाई थाहा छ यो कुरो र सबै खुसी हुनुहुन्छ। र हामीले सोध्ने ठाउँ अब टाढा भएकोले विदेशमा भएको बुवाहरूलाई, काकाहरूलाई सोद्धाखेरि उहाँहरूले पनि एकदमै राम्ररी स्वीकार गर्नुभएको छ। यसमा हामी चाहिँ एकदमै भित्रदेखि खुसी छौँ।
दर्शकबिन, मान्छेको जिन्दगी न हो, कहाँ गएर सुरु हुन्छ, कहाँ अन्त्य हुन्छ र कहाँ फेरि सुरु हुन्छ त्यसको कुनै ग्यारेन्टी हुँदैन। आज यी भट्टराई परिवारले एउटा उदाहरणमय काम गरेका छन्। सानै उमेरमा श्रीमान गुमाएर एकल भएकी मुनाले आजदेखि उनले उनको सहारा पाएकी छिन् र उनलाई वैवाहिक जीवनको शुभकामना पनि दिन चाहन्छौँ हामी राजधानी नेपाल परिवार। र हामी विवाहको समारोह एकछिन हेर्नेछौँ र यो भिडियो अन्त्य गर्नेछौँ। यो भिडियो हेर्नुहोला।
दादा स्कुल, अङ्कित दादा स्कुल।
हामी आजको भिडियोको अन्त्यमा छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यस्ता उदाहरण समाजमा हुनुपर्छ। यदि यो भिडियो मन पर्यो भने सक्दो सेयर गर्नुहोला र हजुरलाई लागेको कमेन्ट पनि गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यस्तै र फरक फरक भिडियोहरू तपाईहरु समक्ष लिएर आउने गर्छौँ राजधानी नेपालमा। यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।